सुरु। ल गाइजहरू, आफू चाहिँ होइन, अब के भन्नु, नेता मन्त्रीको पछाडि लाग्नु छोड्यो। हुन त पम्पलेटहरू त टालिएको छ, के के छ मैले पनि फाइनल्ली हेरेकै छुइनँ होइन। अब नेता मन्त्रीको पछाडि लागिँदैन, हामी चाहिँ कामको पछाडि लागिन्छ गाइजहरू। के भन्नु, यस्तै हो क्या गाउँले जीवन, भिलेज लाइफ होइन। भिलेज लाइफ भनेको त त्यो हो, हार्ड स्ट्रगल गर्नुपर्दछ। अनि त्यत्रो त्यो सङ्घर्ष दुःख कष्ट गरेको आदि आयो भने पनि खुसी लाग्छ। अरूको चाहिँ झ्वाम्मा पाऱ्यो भने 10-50 करोड झ्याम्मा पाऱ्यो भने नि मजै आउँदैन क्या। अब आज 50 करोड भनेदेखि भोलि 1 अर्ब कसरी हानौँ, कसरी खाउँ, कुन शीर्षकमा बिताउँ भन्ने हुन्छ होइन। बडो असन्तुष्टिले गर्दाखेरि सबैको जीवन तहस नहस हुँदो रहेछ क्या। यो असन्तुष्टि भन्ने कुरा चाहिँ त्यस्तै हो कि चित्त नबुझ्ने हरेक हुन्छ क्या। घुसखोरीको त्यस्तै हुन्छ, अरू अरू अब चिल्को उडाउनेको त्यस्तै हुन्छ। के भन्नु के, आनन्दमय हो नि त खास त जिन्दगी त, के भन्नु होइन गाइजहरू। अब भोलि गइयो भने जस्तो नि, अब के भन्ने, अब चुनाव आइरहेको छ, के भन्नु, जसले दिन्छ पाथी तिनै मेरा साथी भनिरहेका छन् गाउँ सहरका मान्छेहरूले। हामी त अब के भन्नु, गाह्रो छ हौ। अब त्यस्तै हो गाइसहरू, भन्नुपर्दाखेरि अब नेता मन्त्रीको पछि लागेर के गर्नु, आफ्नो मन्त्रालय सम्हाल्नु सकिँदैन, गाह्रो छ। केही दाम दिएर केही समयको लागि हो भने समस्या टार्न सकिएला, तर के गर्नु, दीर्घकालीन भावी पुस्ता पिँढीहरूको लागि पनि सम्झिने चाहिँ नेपालमा कमै रहेछ। देखिएको एक हर्का साम्पाङ चाहिँ हो नै भन्नुपर्छ। बगर खोला नालाहरूलाई पनि हराभरा बनाएको जिउँदो इतिहास ज्वलन्त उदाहरण छँदैछ होइन, ठाउँमा छ। त्यही भएर जस अब म के भन्ने के नभन्ने, म चाहिँ अब खेताला हिँडेको सघाउनु के हुन्छ अब हेरौँ आजको कार्यक्रम। भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनु होला भन्दै पसियो। अब अन्धकारमा भर्खर खाना खानु हुँदै रहेछ, पानी पर्दैन, यसो कामको बेला भिज्दै गर्ने हो नि ठ्याक्क पारेर। ल गाइजहरू, पानी पनि पर्ला जस्तो छ, शुभ साइज जस्तो पनि छ। आज चाहिँ दाउरा चिर्नु पर्ने चाहिँ यहाँ तलसम्म जाँदैछु। के भन्नु, ओहो वैशाख महिना लेका जो दागबुवा बाराने। हेर्नुहोस् है लु, बान्तावा भाषाबाट चाहिँ यो गुराँसको फुललाई चाहिँ दागबुवा भन्छ क्या, दागबुवा। है टकमक्क अब जस फागुनदेखि नै फुल्नु सुरु गर्यो होइन। अब यस्तो दामी फुल्छ, रङ्गी चङ्गी धरतीलाई सजाइराखेको यी सुन्दर फुलहरूले होइन। अह गुराँस भएर फुल्यौ कि फुल्यो कुन रहरमा, हिँडी हिँड्दो बाटोमा अल्झ्यौ कुन सहरमा, अल्झ्यौ कुन सहरमा भनेर राइज किङले गीत गाएको याद छ ठ्याक्कै।
दामी फुलेको रहेछ यहाँ। ल हिजो रेट्याक्क रेट दिएको थिएँ मैले यहाँनिर दाउरा बुढो पातलो, यो चाहिँ सानो खालको पातलो यहाँनिर छ। आज चाहिँ यसैलाई फाँक हान्नुपर्ने हुन्छ। ए पुरा धुस्नो हानिदिएको चाहिँ काठ निस्किन्छ कि भनेर टक्क निकालिदिएको। हेरौँ पानी आउला जस्तो गर्दैछ, ती सरर पनि गर्दैछ। पानी आयो भने त अनि हिउँदे बाली नालीलाई त राम्रो हुन्छ त हौ। खोइ ती पानी नै झर्ला जस्तो, पानीसँगै हिउँको पनि आशा पो गरियो हो फेरि परिहालेको खण्डमा चाहिँ। यहाँ ड्याङ्की ड्याङ हान्ने हो गाइसहरू भन्नुपर्दाखेरि। अब म एक्लै हुन्छु या के हुन्छ हेरौँ। अब गाइजहरू आफू त नेता मन्त्रीको पछि लागिँदैन, पार्टीको पछाडि लागिँदैन जिन्दगीमा। यी अब के भन्नु, यी यता आफ्नै पसिना श्रम नगरी हुँदैन, यतातिर पो लाग्दैछु है गाइजहरू। म चाहिँ डङ कि डङ दाउरा काटाइ गलियो, स्ट्यान्ड बाई बस्यो एकछिन। दाउरा ट्याङ्की ट्याङ्क चिराइछ है गाइजहरू। ल हाम्रो चाहिँ अब खाजा नास्ता खाने ब्रेक भएको छ। खाजा नास्ता खाएर चाहिँ अब चेन्जो फेरि धुस्नो यति काटिसक्यो है, यो जर्खरिएको रहेछ, फङ्की फङ्दिसक्यो। अब ब्रेकफास्ट खाजा खानुपर्ने भयो गाइजहरू। यो चाहिँ खाली के जानु भनेर यसो एउटा मुड्का लगिदिएको, त्यस्तै हो गाइजहरू। चुनावी माहौल छ, ड्याङका ड्याङ, के गर्ने अब, कसलाई कहाँ के गराउने, टाउकेहरूले चाहिँ कसलाई कति करोड दिने, कति लाख दिने, कार्यकर्ता कति भेला गर्ने युवाहरूलाई, त्यस्तै हो क्या। खास युवाहरू पनि कुरा बुझ्नुपर्ने हो होइन। पैसा खाने नेता कुटाइ खाने केटा भइन्छ। बुढापाकाहरू कहिले आन्दोलनमा गएको पनि देखिँदैन, कुटाइ खाएको पनि देखिँदैन। त्यो जेनजी आन्दोलन युवा पुस्ताले धुस्न हानेको चाहिँ हाम्रो शेरबहादुर देउवालाई हानेको देखेको हो, के भन्नु, त्यस्तै हो। अब पैसा खाने केटा भनेर चाहिँ आउनुपर्ने, कुटाइ खाने मात्रै केटाहरू, पैसा खाने नेताहरू, त्यस्तै हो। अब हामी चाहिँ खाजा खानु पस्यो। हाम्रो खाजा चाहिँ अर्ग्यानिक, ज्यादै पहिली पहिलीको मिठो खाजा भनिन्थ्यो, चाम्रे माम यसरी बनाउनु हुँदैछ
आज खाजा छैन, यति हो मेरो त।
होइन, अर्ग्यानिक
नै
खाजा। यो चाहिँ हाम्रो तरकारी चटपटे
अहिले
यसरी पस्कनु हुँदैछ। यो पहिलीको मिठो खाजा हो, नत्र भने खेताला बातला उ बेलामा मकै भटमास दिने गरिन्थ्यो, त्यो अझैसम्म याद छ। आजको खेताला दाउरा काट्नको लागि यो चाहिँ मेरै पो रहेछ त नि, ताने अरू पनि बाँडिदिनुहोस् है। ल अब ऐ खाएको चाहिँ नदेखाउनु पर्यो होला हौ, आनन्दले खानु पर्ला जस्तो छ।
ए दाजु
पानी
राखिदिन्छु भन्छु फेरि म पनि।
ब्याग पनि रहेछ हौ, कसको हो?
तपाईँ खानु सुन्नुभयो, तपाईँ खानु, म पो राखिदिनु भन्छु।
बाँडिदिनुहोस् है यता, म खानु त खानु आमामा, चाना शुद्धको अर्ग्यानिक खाने भयो है।
त्यो फेरि यो भात धेर भयो कि के अरे?
अहिले आउँछ अरे नि त टोलीहरू।
खान्छ होला।
साह्रै दामी बनाउनु भएछ है, यो साग हाल्नु भएछ। ओहो
नानी त
मोबाइल हेर्दै बसिरहेको गयो।
लगो नि
भाउजूले लगेर जानुभयो।
प्रियले लगिसक्यो घरतिर। पिँडालु साह्रै मनपर्छ र उयो देखिरहेको थिएँ, उसिन्नुहुन्छ होला न आश गरेको थिएँ।
ऊ त्यो पर थियो र पानी पर्दैछ र टिपेको त्यहाँ, अनि फेरि कोही मन पराउँदैन होला र भनेर
मनपर्छ काजु पिँडालु डेढ बजी मलाई बनाइदिनु भएको।
बिरालो जानु
ए
जारामा खाऊ न त्यहाँ।
यो बिरालो सुन्छ नि त।
बिरालोले
खोइ
यो यहाँको हो कि हाम्रो हो यो न्याङ रे?
खोइ बसेको थियो, घरि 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 आउँछ, कहाँदेखि आउँछ।
ल यहाँको चाहिँ कत्रो भयो?
मरो।
ए उहिले मरेको
यो चाहिँ
यही राख्नु अब। यो
फेरि गइहाल्छ। अनि
माथि पनि छ, अर्को पनि।
दुईवटा छ, एउटा छ।
खाँदैन भात त। त्यसलाई अनि ऊ
ए त्यही पो दिइहालेको।
भात कत्रो दिनुभएको।
त्यो जहाँ पायो त्यही दिनु हुँदैन।
मासु चाहिने होला।
मैले ऊ त्यहाँ ऊ अस्ति मासु थियो र मासुसँग दिएको खाएन,
र गिलास त इज्जतै आयो फेरि।
मासु मात्रै टिपेर खायो।
यो बाँड्दिनँ हाम्रो ऊहरूलाई, लु तपाईँ पनि राख्नु, बाँडेर खाने हो क्या।
दाजु नखानु भने
हामी सानो टुक्रा हो भने बाँडेर खाने चलन छ क्या।
झोल चाहिँ खाउँ कस्तो छ।
झोल कस्तो झोल ऊ भुटेको खराइ र
फ्राई गर्नुभएको होला।
ए यो भ भ भ भ भ भ राम राम हरि श्री
ल दाजुलाई दिनु, दाजुको
खानु ए यस्तो खानेकुरामा के
धर।
पुग्यो खाने ल अलिक खानु
ब्रुसली
लगेर दिनु
नाना पनि खानुहोस्। मलाई यो भयो फेरि भयो, माम नै हो नि त मेरो विश्वासिलो खाजा त।
हो।
ए यस्तो थुक्पा थुक्पा
लु यहाँ म त यहाँ एक म खाइदिउँला नि,
लु लाए जस्तो मात्रै गरिदिनु अलिकति। लु लु भयो भयो, लु खानु लु।
म त खाउन होला।
म त यो त जति नै मिठो बनाएर दिए नि नहुँदाको चोटामा मात्रै पो हो त, नत्र त म माम नै खान्छु म नि
लु
भ
म्याक्सिमम्।
तपाईँ खानु न,
दाजु खानु अलिकति, एक खानु नि।
भयो।
दाजु खानु न नि,
तपाईँ खानु ल।
कहिले म खाना खान्न क्या।
म पनि खाना खाने बानी छैन।
हामी त काम गर्दाखेरि हुइखल्ने दाजु। आम्मा
बिहान चाहिँ जुरुक्कै उठ्यो, तुरुक्कै म त हात धुँदा धुँदै मुख पनि धोयो, त्यहाँदेखि घाँस खाने हाल।
दादा हाम्रो चाहिँ
खोइ मैले पनि लक्सर्को थियो त, यो पनि लक्सी
माथि काममा कोही कोही बेला खाना रुच्दैन गइन्छ, कतिखेर एक बत्ला जस्तो हुन्छ सोचिन्छ भने खाजा पुरै ए धुस्न भइन्छ नि कहिले काहीँ त।
जम्मा खाऊ खान्छु,
साह्रो ओ भो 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 खाऊ न नि भने
त्यति यति म खान्छु।
साह्रो परेको त त्यही माथि उतारे पानीदेखि साउनेसम्म हो।
हो धुस्न भयो त्यहाँ त जरै जरा जरै जरा।
अर्को भात त खेला
फेरि जाडो कम छ होइन, घाम देख्नु नरे।
रुखको जरा काट्नु राम्रो, फेरि त्यो मालिङ्गोको जरा सिँगानको जरा सकिँदैन।
यो
कान्छी के हो कान्छी
लु
छ दिदी, छ
सिमलको जराहरू फक्की काटिँदो रहेछ हौ,
खाऊ बिस्तारो,
माम लु खाने हो। ए लु धेर भयो,
कमला नि हुँदो रहेछ हौ।
खाऊ न बिस्तारो।
लु यत्रो चाहिँ नानी हो
त्यो मालिङ्गोको त नि
धेर भएछ
मामु खेर जानु दिन्न, म चाहिँ खाने हो।
धेर भएछ। आमा मामा एक कान्छी यहाँ थाहा पाएँ
छ दिदी अहिले, छ दिदी अहिले
भरे बेलुका भात नपकाए हुन्छ।
के गर्ने गर्ने भन्ने कुरा भयो फेरि मलाई त।
हो र
हो त्यही दिनु नि नातिलाई।
मेरै उयो छैन।
त्यही राखेर खान्छ नि नातिले, जहिले जहिले नातिले भात छोडेको नभएको दिन कहिले हुँदैन।
आज बिहान छोडेन क्या, आज बिहान
छ
आधा चाहिँ छोडेन है, नभए त एक गाँसमा एक गाँस छोडेकै हुन्छ।
चिया खाऊ। तरकारी हुन्छ तपाईँ ल्याएर खानु न। ए मलाई पुग्छ यतिकै पनि चल्छ।
छ यति त यसो उयोहरू आयो भने अहिले आएर खान्छ। म त
बोल्नु
ल
ए उहाँ दोकानमा के के खाएर आउँछ त्यो के राख्नु।
यता मेरो चामल यता थाहा
हलियो।
म त पुग्यो।
भात पनि थाहा खान्छ।
दोकानमा खाएर
फाइनल्ली गाइस हामी चाहिँ खाजा नास्ता खाइसक्यो, हाम्रो ड्युटी सुरु भयो भन्नुपर्छ। अब ज्याम कि ज्याम हान्ने हो सुरु। ल हामीले चाहिँ आज फेरि यसरी दाउरा चिर्ने सुवर्ण अवसरलाई सम्पन्न गरिएको घोषणा भयो। सकियो हाम्रो आजको ड्युटी। अब यसो हामी लाग्छौँ, छुट्टी भयो आजको। ल अगाडि बढ्दै गर्दाखेरि यहाँनिर आइयो गोठमा, मनिष भतिजहरूको गोठ। बिचरा यो गाई चाहिँ ज्यादै पुरानो भयो, तर लहमुत लागेर बिचरा मर्नु न बाँच्नुको दोसाँधमा छ। अब यो भिडियोमै सीमित हुने भयो यो गाई पनि। अब यसकै बच्चा हुनु चाहिँ बिचरा यी बर हो हुनु चाहिँ। अब यहाँ सुँग्दैछ, यी ती सुँग्दैछ। अब यो चाहिँ बेमान गरेर यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ गाइजहरू। अब हुन त हाम्रो ठाउँतिर नयाँ नौलै होला, साङ्लो फलामको साङ्लो छ खास, यो चाहिँ रकेट कुकुरको साङ्लो चाहिँ लिएर यहाँ बाँधिएको छ। दाम्लो चाहिँ यसरी टोकेर चुटाउँदो रहेछ। त्यही अनुरूपको एउटा अपनाउनु पर्ने भयो नि त। अनि ती साङ्लो पुरा छ यो पुरै यो हात्ती थाम्ने, यसले बाँधिएको छ। नयाँ नौलो त होइन होला, हुन त दुनियाँमा कति नयाँ नौलो र अचम्मित चाहिँ होला, यो पनि हाम्रो लागि अचम्मै छ। अब लाइक छ यो बहर पनि हुनु चाहिँ लहमुत लागेको छैन। लहमुतको औषधि चाहिँ डक्टर भेटनारीहरूलाई पनि थाहा नभएको हुनाले परको झुली गाई चाहिँ बिचरा लेभल नआउने भयो। के गर्नु गाईहरू, थाहा भए जानकारी भए राय सल्लाह सुझाव र कमेन्ट गरिदिनु होला। यो हाम्रो झुली गाई चाहिँ अब बिचरा लहमुत लागेर खतमै हुन लाग्यो। लौ त गाइजहरू, भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहुने धेरैभन्दा धेरै गाइजहरूलाई धन्यवाद। नर्मल भिडियोमा जो स्वागत गरिसके गाइजहरूलाई, त्यस्तै हो गाउँले जीवन, भिलेज लाइफ भन्ने नै यस्तै हो। गाउँघरमा भएका दैनिक कामहरू यस्तै छ। आत्मनिर्भरताको पुर्खाले चाहिँ जो सिकायो तरिका जिउने, पराजीवी होइन हामी, होइन? त्यही अनुरूप इष्टमित्र दादाभाइ छरछिमेकमा यसरी सघाइ पकाइ खेताला पात अर्मपर्म गरिन्छ। त्यही अनुरूप म चाहिँ सघाएर आफ्नै निवास घरतिर लाग्दैछु। के कस्तो लाग्न सक्छ होला गाइसहरू, प्रतिक्रिया दिन भने अवश्य नभुल्नु होला भन्दै thank you so much all of you watch the video. ढेन्टेरेङ ढेन्टेरेङ भन्थ्यो त्यस्तै।